सुलहो सिंगार हो सजन नान बेलो चुरिया गुरिया हो।
त्यसले गर्दा हिँड्नु भएको एकपल्ट भन्नु त।
हामी एक बारको जिन्दगी हो, फोटो खिच्नु होला हजुरहरू पनि आएर।
ल भेरी गुड। यसरी हेर्दै हुनुहुन्छ। तपाईँहरू नवा जोडीको नाम भनिदिनुहोस्।
पनि नखिच्ने, अब बुढी भयो झन् किन खिच्ने अब।
अब
लागि चाहिँ सेयर कमेन्ट गरिदिनुहोस्। भ्लगको लागि चाहिँ सेयर कमेन्ट गरिदिनुहोस्।
1000 रुपियाँको फोटो खिचेर जम्मा गइसक्नु भएको छ। सो गाइज गुड मर्निङ, नमस्ते, शुभ बिहानी, शुभ दिनको शुभ आरम्भ। सँगसँगै आज न्यू भिडियो पनि मैले ल्याइसकेको छु। सो सदा जसरी आज पनि मैले फोटो सेसन कार्यक्रममा म निस्किसकेको छु। त्यसले गर्दाखेरि ढिलाइ नगरिकन उहाँको फोटो त म देखाइहाल्नेछु। उहाँले आज मेरो बोनी गर्नुभएको छ। ल तपाईँले कस्तो लाग्यो सर ल भनिदिनु।
मलाई धेरै राम्रो लागिरहेछ। म अब विदेश जाँदैछौँ, यसको सिलसिलामा अब मलाई पनि एउटा तपाईँको शुभ नाम छ
मेरो एएमपी ब्लगमा
एएमपी भ्लगमा मैले नि अब यो बोल्न अलिकति मौका पाएँ।
फोटो खिच्ने समय मिल्यो भन्नु न, होइन?
म हजुर फोटो खिच्ने समय पनि मिल्यो।
हो,
यसमा मलाई धेरै धेरै
राम्रो लाग्यो।
राम्रो पनि लाग्यो। यसमा हामी परदेश हिँड्दैछौँ, यसमा मेरो धेरै नै आभारी एकदमै। तपाईँको यो एएमपी भ्लगको लागि चाहिँ सेयर कमेन्ट गरिदिनुहोस्। भ्लगको लागि चाहिँ सेयर कमेन्ट गरिदिनुहोस् होइन।
हो,
योभन्दा अलि मैले बोल्नु चाहिँ सक्थ्यो, अब मलाई त्यति बोल्न अलि त्यति कममै हुन्छु।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। उहाँले एकदम राम्रो कुरा गर्नुभएको छ। राम्रो राम्रो कमेन्ट गरिदिनु पर्यो होइन। उहाँ र मेरो भिडियो हेरेपछि वैदेशिक रोजगारको लागि उहाँ यहाँ आउनुभएको छ र वैदेशिक रोजगारको लागि उहाँ यहाँ आउनु भएको छ र हामी पनि यसरी बेरोजगारीको कारणले यसरी हिँडिरहेको, डुलिरहेको, भौतारिरहेका छौँ।
हजुर।
एनिवे सो गाइज, आज सो ह्याप्पीको साथ भिडियो सुरु भइसकेको छ। भिडियो हेर्दै गर्नुहोस्। बाई तपाईँले ल बाई बाई ल। ओके, उहाँले फोटो खिचेर गइसक्नु भएको छ गाइज। त्यसले गर्दाखेरि उहाँको आज मेरो सेकेन्ड कस्टमर हो। अत्यन्तै राम्रो फोटो खिच्नु भएको छ। ल good. So guys I so happy, किन भन्दाखेरि आज उहाँले अहिले जुन कस्टमर देखाएँ उहाँले 1000 रुपियाँको फोटो खिचेर जम्मा गइसक्नु भएको छ। र तपाईँले यो लक्ष्मी माता देखाउनु पर्ने हुन्छ। आज यो लक्ष्मी माताले बास राम्रै गर्नेछ भनेर मैले ढोगेँ पनि। र विशेष गरेर आजको न्यू डे न्यू भिडियो सँगसँगै मेरो कस्टमरहरू पनि लाइन लागिरहेका छन्। अब के के हुन्छ, कसो कसो हुन्छ, फोटो हेरिहाल्नुहोस्। सो गाइज, यति बेला म जुन सधैँकै फोटो सेसन गर्ने ठाउँतिर छु र यसरी मानिसहरू आवत जावत गर्ने कार्यक्रम भइरहन्छ भने यति बेला उहाँ चाहिँ सुदूर पश्चिम कैलालीबाट हुनुहुन्छ। थोरै यता हेरिदिनु त म्याम, कैलालीबाट हुनुहुन्छ। उहाँ चाहिँ विशेष गरेर थारू गीतहरू गाउनु हुँदो रहेछ। त्यसले गर्दाखेरि यसरी भेट्दाखेरि विभिन्न प्रकारको मान्छेहरूसँग, कलाकारसँग है, नायक नायिकासँग हामी भेट्ने गरेका छौँ। सो अब उहाँसँग के कुराकानी गर्छु ल। र मैले भनिसकेको छु उहाँ एउटा थारू गीतहरू धेरै गाउनु हुँदो रहेछ। सुदूरपश्चिमदेखि काठमाडौँसम्म आएर उहाँ स्ट्रगल गरिरहनु भएको छ। म पनि चाहिँ म्युजिकले नै डोराउँदै डोराउँदै यहाँसम्म आइपुगेको। संयोगवश धेरै मानिसहरूसँग हामी भेट्ने गर्छौँ र छुटको फोटोहरू पनि म तपाईँले देखाइदिनेछु। अत्यन्तै राम्रो फोटो आएको छ। र तपाईँको नाम भनिदिनु एकपल्ट ल।
नमस्ते, मेरो नाम हो समीक्षा चौधरी, घर लम्कीचुहा नगरपालिका कैलाली, हाल काठमाडौँमा म्युजिक स्टुडेन्ट।
कैलाली। ए अनि म्युजिक स्टुडेन्ट, कति जति गीत गाउनु भएको छ त तपाईँले यति बेला?
गीत त धेरै गाइसकेँ, 348 49 पुगिसक्यो।
धेरै गीत गाउनु भएको छ। वा वा, 348 49 भनेपछि धेरैभन्दा धेरै उहाँले गीत गाउनुभएको हो। त्यति गीत गाउनको लागि त धेरै स्ट्रगल गर्नुपर्छ, किन भन्दाखेरि म्युजिक के हो भन्ने कुरा मैले पनि बुझेको छु। म्युजिक अत्यन्तै गाह्रो छ। तपाईँसँग यसो भेट हुँदाखेरि मलाई खुसी लागेको छ। एउटा जुनै पनि तपाईँको गीत सुनाइदिनु न।
हुन्छ।
सुलहो सिंगार हो सजन नान बेलो चुरिया गुरिया हो, हाँसल हो सिंगार हो सजन नान बेलो, चुरिया गुरिया हो।
यो गीतले मलाई धेरै ठाउँमा चिनाएको थियो।
ओ my God, उहाँको आवाज हामीले थाहा पाइहालिन्छ, निकै नै स्विट आवाज छ उहाँको, गायकीमा चाहिँ एकदम राम्रो रहेछ होइन। हुन त मान्छेले हरेक काम गर्दाखेरि समयअनुसार हामीले हरेक मोड मोडमा हामीले कामहरू परिवर्तन गर्नुपर्ने हुन्छ। सो म पनि गाउँदेखि चाहिँ अलिकति केही गर्छु र काठमाडौँ छिर्दै यसरी धेरै कामहरू गरिरहेको छु। अहिले चाहिँ यो काममा छु, अब भोलि हेर्दै जानु होला कहाँदेखि कहाँसम्म पुगिन्छ। सो उहाँले एकदम राम्रो गीत पनि गाउनुभयो र उहाँ एउटा गायिका भएको कारणले गर्दाखेरि पनि उहाँलाई मैले केही गीत गाउन लगाएको हुँ। यसमा चाहिँ तपाईँले सुनेर अवश्य पनि कस्तो लाग्यो कमेन्ट गर्नुहोला।
युट्युबमा पनि सुन्न सक्नुहुन्छ समीक्षा चौधरी सर्च गरेर।
समीक्षा चौधरी उहाँको युट्युब च्यानलमा पनि तपाईँ गएर सुन्न सक्नुहुन्छ हुनेछ र उहाँको भविष्य उज्जवल रहोस्, साङ्गीतिक क्षेत्र राम्रो होस् भनेर पनि म उहाँलाई शुभकामना दिन चाहन्छु। र उहाँले फोटो पनि खिच्नु भएको छ, फोटो खिचेर उहाँले पैसा पनि पेमेन्ट गरिसक्नु भएको छ।
धन्यवाद।
अब के गर्ने साथीहरू, बेरोजगारी भएपछि यस्तो छौँ, धेरै कुरा लम्बियो होला, केही छैन। र अब उहाँसँग हामी फेरि भेट्ने बाचाका साथ अब समीक्षा चौधरी म्यामसँग राम राम बाई बाई, फेरि नेक्स्ट टाइम यस्तै मिठो भेट होस् भन्न चाहन्छु।
राम राम, बाई बाई।
हस् त, नमस्ते, बाई बाई। समीक्षा चौधरी म्याम, तपाईँको गीतहरू अझै अझै ल्याउनु होला बजारमा।
हस्, राम राम।
ल, thank you so much. उहाँ फोटो सेसन कार्यक्रम गरेर गइसक्नु भएको छ, समीक्षा चौधरी हुनुहुन्थ्यो उहाँले। सो गाइज, मैले खिचेको फोटो तपाईँले कस्तो लाग्यो? अगाडि खिचेको फोटो देखाउँदैछु, फोटो हेर्नुहोस्। त्यति बेला उहाँहरू भिडियो खिच्नको लागि पोचमा बस्नु भएको छ र उहाँहरूको चाहिँ अत्यन्तै अलिकति रमाइलो खालको पोच र रमाइलो खालको मान्छे नै भएको कारण मैले भिडियोमा ल्याउन खोजेँ। उहाँहरू पोचमा बस्नु भएको छ र उहाँहरूको टिम हो होइन आन्टी?
हजुर।
तपाईँ पनि खिच्ने होइन? अब
खै म त के खिच्नु, म खिच्दैन।
उहाँ झन् राम्रो सजिएर आउनुभएको छ, झन् उहाँको खिच्नुपर्छ। अब उहाँहरूले खिचिसक्नुभयो, अब उहाँहरूको पोच म बताइदिन्छु, त्यसपछि हामी फोटो सेसन। ल सो अब यो फोटो कस्तो हुन्छ तपाईँले खिचिसकेपछि म अवश्य पनि देखाउने छु। अब उहाँहरू पोचमा हुनुहुन्छ, म एकदम रेडीमा। अब एउटा अँगालो मार्नु उहाँलाई तपाईँले। Very good, very good, मलाई यता गुड गुड। ओके, अब को छ खिपालो? तपाईँ जानु आन्टी। के भयो? भयो? ल, उहाँहरूले फोटो सेसन कार्यक्रम गरिसक्नु भएको छ। अब हामी फोटो खिच्छौँ, फोटो खिचेर हामी छुट्छौँ। आन्टीले किन नखिच्नु भएको त फोटो?
म खिच्नु मन लाग्दैन कि मलाई।
जवानमा खिच्नुभयो कि होइन पहिला?
म जमाना पनि नखिच्ने, अब बुढी भयो झन् किन खिच्ने, अब
अब बुढी भएको बेला चाहिँ नखिच्ने?
नखिच्ने हो।
बुढी भएको बेला खिच्नुपर्छ त झन्,
तन्नेरै म त खिचेन, अब बुढी भएर के फोटो खिच्नु होइन।
बुढाबुढीले पनि खिच्छ नि त। ल, कहाँदेखि आउनुभएको अरे?
हामी थालीदेखि
थलीदेखि। घर कता तपाईँहरूको?
सिन्धुली।
सिन्धुली, बसाइ थली। ओके, पूजा शर्मा। ए पूजा तामाङ हो। ए आँगा रहेछ नि त आँगा। अब हामी फोटो हेर्नतिर लाग्छौँ है साथी हो, फोटो हेर्नतिर लाग्छौँ। अब यत्रो ग्रुप छ, अब तर्सिने तरिकाले उहाँहरू आउनुभएको छ र उहाँहरूको फोटो अब म देखाउँछु उहाँहरूलाई कस्तो के लाग्छ। सो उहाँहरू पनि एकदम असल ज्ञानी कस्टमर पर्नु भएको छ, फोटो खिचेर पो यसरी हेर्दै हुनुहुन्छ उहाँहरूले पनि। हेर्नुहोस् त, ए यसरी हेर्दै हुनुहुन्छ।
हजुर हजुर।
तपाईँहरू नवा जोडीको नाम भनिदिनुहोस् ल।
एक बारको जिन्दगी हो, फोटो खिच्नु होला, हजुरहरू पनि आएर रमाइलो पनि गर्नुहोस् होला।
भेरी गुड। हो, बार बारको हुँदैन जिन्दगी, एक बारको हो।
बार बारको हुँदैन जिन्दगी, एक बारको मात्र हो।
भेरी गुड, Very good.
Very good.
हाम्रो म्यामलाई के भन्नु छ?
मलाई त के भन्नु छ,
भन्नु न।
मेरै उसमा व्यस्त छु। उसलाई उसको फोनमा व्यस्त छ, एक बारको जिन्दगी भएर।
ल, एक बारको जिन्दगी भएर हो।
म चाहिँ ह्याप्पी छु, ह्याप्पी खुसी। ल गयो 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 गयो।
ओके, गयो ल।
सो गाइस, हामी फोटो खिच्नको लागि गइरहेका छौँ। मेरो पछाडि आउँदै हुनुहुन्छ उहाँहरू र अब हामी फोटो सेसन कार्यक्रम गर्नेछौँ। सो हामी भिडियो खिचिरहेका छौँ र यति बेला फोटो खिच्नको लागि हामी अगाडि बढेका हौँ। त्यसले गर्दाखेरि हामीले सो इच्छा जाहेर गर्नुभयो भने मैले रमाइलोको लागि भिडियो बनाउने गरेको छु र इच्छा विपरीत कसैको पनि फेरि म भिडियो खिच्दिनँ। त्यसले गर्दा हिँड्नुभएको एकपल्ट भन्नु त।
हामी
पशुपति।
पशुपति हेर्दै हेर्दै हिँडेको।
ए गाउँ चाहिँ कता तपाईँहरूको?
हाम्रो गाउँ चाहिँ ताम्राभित्ता,
हाम्रो
ताम्राभित्ता भनेको?
झापा झापा।
उलाबारदेखि तल।
ए। सो गाइस, फोटो सेसन कार्यक्रम हामीले सकिसकेका छौँ। एन्टीलाइटले गर्दाखेरि त्यति फेस नदेखिए तापनि उहाँहरू आजको कस्टमर हुन् र आजको समय व्यतीत पनि भइसक्यो जस्तो मलाई लाग्यो। म रुम फर्किने बेला भयो र उहाँहरूको सो गुड लुक्स फोटोहरू चाहिँ तपाईँले अवश्य पनि देखाउने छु। त्यसले गर्दाखेरि धेरै मान्छेहरूसँग आवाज जावाज जाँदाखेरि गर्दाखेरि चाहिँ फोटो खिचिरहँदा त्यति कन्टेन्ट क्वालिटीहरू दिन नसके पनि कोसँग भेट भयो, कस्तो फोटो खिचियो, के पोस्ट गर्यो भन्ने कुरा चाहिँ तपाईँले देखाइरहेको छु। अनि कस्तो लाग्यो तपाईँहरूलाई अब भनिदिनुहोस् थोरै।
राम्रो लाग्यो, राम्रो राम्रो, हजुर, राम्रो राम्रो फोटोहरू खिचिदिनु भयो, धन्यवाद।
राम्रो लाग्यो? झापाबाट होइन तपाईँहरू? पशुपति हिँड्नु भएको?
हजुर।
पशुपति हजुर
ए काठमाडौँ घुम्न आउनु भएको कि?
हजुर, घुम्न लाग्यो।
घुम्न आएको।
ए ल अब यो सो गाइस, आज फोटो सेसन कार्यक्रममा आइरहँदाखेरि उहाँहरूको पनि फोटो सेसन कार्यक्रम गरिसकिएको छ। त्यसले गर्दाखेरि उहाँहरूको पनि लुक चाहिँ गुड भएको कारण उहाँहरू ब्युटिफुल देखिनु भएको छ। त्यसले मैले सोधिवरी भिडियो बनाइरहेको छु। सबैको चाहिँ भिडियो देखाइदिनु है तपाईँहरूले भन्नुभएको छ। जति फोटो खिच्नुहुन्छ, जे जे काम गर्नुहुन्छ, त्यसले गर्दाखेरि उहाँको पनि भिडियो कैद गरेको छु। अब तपाईँले फोटो पनि देखाइदिनेछु। उहाँहरूले फोटो सेसन कार्यक्रम गरिसक्नु भएको छ, मैले अघि पनि भनिसकेँ र उहाँहरू पशुपति हिँड्नु भएको होला सायदै। त्यसले गर्दा मैले फोटो खिचौँ है भनेर मैले आग्रह गरेर फोटो चाहिँ खिच्नु भएको हो। त्यसले गर्दा मान्छे पनि उहाँहरू ब्युटिफुल हुनुहुन्छ, घामले टल्किएको छ होइन। म फोटो देखाइदिनेछु, किन भन्दाखेरि सबै मान्छेको चाहिँ मैले के के कार्य गर्छु, दिनभरिमा के के काम हुन्छ, कतिजनाले फोटो खिच्नुहुन्छ र मैले डेली भ्लगमा के के गर्छु सबै मैले नढाँटी नलुकाइकन देखाइरहेको हुन्छु। सो तपाईँहरू कहाँदेखि हुनुहुन्छ?
हामी कौशलटार हो।
गौसल्टार।
कौशलटार होइन, गाईघाट हो।
कौशलटार घरै यता हो? ए गाईघाट, उदयपुर गाईघाट। ओहो, आज पूर्वको साथीहरूसँग मैले धेरै ठाउँ भेटेको छु, उहाँहरू पनि पूर्वेली हुनुहुँदो रहेछ, म पनि पूर्वकै परेँ, केही छैन।
हजुर, उदयपुर जिल्ला।
तपाईँको नाम भनिदिनु त। तपाईँको के हो?
पार्वती बस्ने।
पार्वती बस्ने। तपाईँको?
विपना कार्की।
ओ my God, अनि यति ब्युटिफुल भएर चाहिँ आज कहाँ हिँड्नु भएको? पशुपति?
हजुर।
ए किन भन्दाखेरि उमेरमा त सबै चाहिँ ब्युटिफुलै हुन्छन् भइन्छ, तैपनि तपाईँहरू चाहिँ अलिक ब्युटिफुलै देखेँ। Bye bye. Okay ल। सो गाइज, मैले भन्ने देखाउने सबै कुराहरू अनि मैले गर्ने कार्यहरू चाहिँ एक एक गरेर मैले देखाइरहेको छु। त्यसले उहाँहरूले फोटो खिच्नु भएको छ। अब उहाँहरूलाई मैले बिदाई पनि गरिसकेको छु होइन। ओके, हामी फेरि भेट्नेछौँ।